हेलो एभ्रिवान, नमस्ते and welcome to the my blog है। अनि के छ हजुरहरूको हालखबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। नेपाल आएको पनि 2 महिना भयो, एक महिना भएछ, सरी एक महिना भएछ। नेपालको सेकेन्ड भिडियो मेरो यो है। सबैजना माया गरिदिनु होला। र म चाहिँ आज घुम्न जाँदैछु। हाम्रो यो धरानको हर्क साम्पाङजीले बनाउनु भएको ओसो पनि भन्दो रहेछ अनि हर्क साम्पाङ पार्क पनि भन्दो रहेछ है। त्यहाँ घुम्न जाँदैछु। माथि मेरो बुढी, दिदी, छोरीहरू बसिरहेछ। म चाहिँ लुगा लाउन आएको। आज रमाइलो गर्छु म, तपाईँहरू पनि हेरेर साथ सपोर्ट दिनु। ल अहिले चाहिँ हामी आइसकेको छ। त्यहाँ भदै हुनुहुन्छ। यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ। मान्छे पनि मारा मारा आउँदो रहेछ। अब जाँदैछु। अनि त कसले त हर्क साम्पाङ पार्क पो भन्थ्यो त नि। भदै हर्क साम्पाङ पार्क पो भने जस्तो लागेको थियो। यस्तै छ, मान्छे मारामार छ। यहाँ सुन्तला किन्दैछ।
ल हामीहरू चाहिँ श्रम संस्कृति पार्कमा आइसक्यौँ होइन। हेर्नु सक्नुहुन्छ। आउनु फुपा। भित्रको नजाराहरू चाहिँ राम्रो राम्रो छ क्या।
ए आफै हिँडेको कति ज्ञानी हिँडिरहेछ तिमी यत्रो भएर।
यहाँ भदैले नि खिचिरहेको छ अर्को मोबाइलबाट।
आउनु ल।
भिडियो फेरि भ्लगमा जान्छ।
फोटो पनि आयो त नि, फोटो पनि आयो क्या। ल फोटो पनि ल। हामीहरू चाहिँ अब धरानको मेयर हर्क साम्पाङलाई देखाउँछौँ है।
त्यहाँ गयो होइन।
उहाँ चाहिँ हाम्रो हर्क साम्पाङज्यू।
यही हो र?
हजुर, हाम्रो हर्क साम्पाङज्यू।
यो होइन नि?
हजुर हो नि फुपा।
यो हो र? हर्क साम्पाङ हो र नि। अगाडि मात्रै।
उहाँले चाहिँ मार्तल बोकिकन हान्दै हुनुहुँदो रहेछ है ढुङ्गा।
फोटै हो नि होइन।
पार्क चाहिँ राम्रै बनाएको रहेछ, हजुरहरू हेर्न सक्नुहुन्छ। भित्रको पार्कहरू चाहिँ राम्रो छ क्या।
उता जाउँ न, छ त अझै माथि बसौँ न उता।
त्यहाँ रहेछ नि।
हर्क साम्पाङ त्यही छ त नि।
त्यही त।
उहाँ हर्क साम्पाङ देखाइदियो।
ल अब म कसैलाई देखाउँदैछु है साथीहरू, हेर्नु।
भित्र जानु, भित्र।
फोटो खिच्ने मान्छे मारामा रहेछ।
गिदी लाग्दो अरे।
धरानको मेयर हर्क साम्पाङ।
सेवाहरू हर्क साम्पाङलाई, हर्क साम्पाङ। ल ल, कसले फोटो खिचिदिने भने न।
ढुङ्गा बोकिराख्नु भएको छ है उहाँले। हेर्छु नि त।
अब यहाँ
ल खोइ दुईजना बस्नु नि एकचोटि।
ऊ मान्छेहरू खिचेर
अहिले आउँदा खिच्छ नि त भेना। हिँड्नु, त्यसले फोटो खिच्छ कि भिडियो बनाएको पोस्ट दिएको देखाइ।
फोटो पनि छ हौ।
उहाँ चाहिँ हाम्रो हर्क साम्पाङ हो है गाइस।
अघि मैले छेउबाटै देखाइदिएको।
पोच
सेवाहरू भन्नु, सेवाहरू भन्नु।
समूहले खिचिदिन्छ उहाँबाट। यो चाहिँ हाम्रो धराने
पङ्क होइन,
पङ्क्स।
पङ्स
म नदेखाउनु। औ
यिनीहरू चाहिँ नाकाको
सेवाहरू हर्क साम्पाङलाई
डाकाहरू
डाकाहरू हो यिनीहरू चाहिँ।
धरान 15 नाका आए।
कसले फोटो खिचिदिने भने न।
तिम्रोबाट खिच्देऊ न।
फेरि कसरी खान्छ यो फ्याल्यो भने हातले होइन, यिनीहरूले मुख खुवाइदिनु।
सेवारो कि सेवा भन्छ?
सेवार त राई उयो लिम्बूबाट पो त होइन,
सेवारो
आनहस्या
राई हो नि त।
आनहस्या पो त।
लु फेरि खिच्देऊ। भेना घुम्नु भयो, भेना घुम्यो कि बुझ।
आनो आनहस्या।
आऊ छिटो सकाइहाल्नु।
ए यहीँबाट
हो त है साथी।
यो चाहिँ हाम्रो पार्टीहरू है।
म दुई लाइन भन्नु चाहन्छु ल। मलाई भेट्नु चाहनुहुन्छ भने चाहिँ धरान 15 नाका आउनुहोस् है ल।
खिचिरहेको कि फोटो खिचिरहेको?
मेरो प्यारी छोरी नानी, के सब्सक्राइब के गर्नुपर्ने अरे?
के गर्नु त, के गरिदिउ न।
यी गर्दा नानी फेरि यस्तो छ। यी त्यसको गाजा त्यसको यी आएको, तर यी आयो।
दाँत कसले लगाएको?
यहाँ रहेछ तेजपत्ता नि।
कसरी बोक आर्मी अब बोक हिँडेन भने गोली हानिदिन्छ,
यो चाहिँ आर्मीहरूको
गोली हानिदिन्छ।
रिभर साइज एक रन खिच्दै त भित्रबाट सब उयो खिच्दै आएछ। तेरो पनि देखाउनु पर्यो भने है।
हजुर। ल त बोका।
पानी खायो
मोबाइल देखायो त
भित्रको भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ कस्तो राम्रो छ है।
कता हामी माथि चढ्ने हो र? उल्टो भयो खासै हामीले।
भ्यू चाहिँ राम्रो आउने रहेछ यताको। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो छ क्या यतातिर। एकचोटि धरान आउनुभयो भने ओसो चाहिँ घुम्नु आउनुहोस् होला है, हजुरहरूलाई नै राम्रो लाग्नेछ। धेरै यस्तो कपल्सहरू हिँड्दो रहेछ। ऊ पर हुनुहुन्छ है हाम्रो फुपूहरू।
ल अब फेरि हामीहरू मासतिरको भ्यू देखाउँछु है। फुलबारी है, यो चाहिँ फुलबारी। यहाँ चाहिँ ओभरै भिड रहेछ यार। यहाँ चाहिँ माछा रहेछ है, हेर्न सक्नुहुन्छ माछा क्या अब कस्तो ठुल्ठुलो नि।
त कति लामो नि त।
ल सबैजना आउँदैन ल, मजा आएको रहेछ। अलिक घामले देख्ने अगाडि। Welcome to Dharan. बेलुका 6 बजे उहाँहरू खिच्नु लाग्यो अरे।
फुपाले चाहिँ हाम्रो ढिक्की चलाउँदै हुनुहुन्छ है।
टिङ्का धान हालो, धान धानै छैन रहेछ।
धान हालो है, धान हाल, धान हाल।
यहाँ पनि देखा, म चाहिँ उयो कुट्दैछु, के पो भन्छ यसलाई,
यसलाई नि खै हातबाट कुट्ने ढिकी नै होला।
चामल कुट्दैछु भरे के पो रोटी बनाउनुको लागि।
भयो।
हामीहरू चाहिँ यहाँ लास्टसम्म आइपुग्यौँ क्या, सिद्धियो यहाँदेखि सिद्धियो।
कच्चा फ्यामिली ठिक छ। जा।
अब डाकु सोल्टाले दिन्छ आफ्नै स्टाइलमा।
यो चाहिँ अनुहार त देखेको छ।
यहाँ बस्नु
हावा पारेर के गर्नु भन्दै तिमीहरूले पाल्नु थाल्यो है, मैले काट्नु पर्यो।
मेरो अब
तिमीहरूले काट्छ भने पो मैले पाल्छु त, तिमीहरू पाल्छस् अनि आमा काट्नु पर्छ हामीले।
मेरै जत्रो भइसक्यो नि कपाल, अस्ति नि काटेर उयो माथि चाहिँ देखाउनु न दामी।
यो यता जङ्गल छ नि, उता त पर चाहिँ छ नि। एक दुईवटा घर छ।
नदेखाउनु न, तल फेरि सक्स फाटिरहेछ।
यो चाहिँ हाम्रा ग्रुपहरू है गाइस।
किन हाँसिरहेको नि?
नजर पऱ्यो रहेछ।
टेम्पो लिएर आउनु त।
सेल्फी हान्नु न, सेल्फी सेल्फी।
नानी आइज।
यस्तो खोलाबाट ठुलै रहेछ घुम्नको लागि। ल यहीँसम्म रहेछ बाटो चाहिँ, घुम्नको लागि आउनु होला धरान। यहाँ चाहिँ टोइलेट, त्यहाँ डिकी रहेछ। ल आजलाई यति।